हेलो एन्ड नमस्ते, स्वागत छ तपाईहरुलाई आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज असोज 21 गते साताको दोस्रो कारोबार सोमबार रहेको छ है, अक्टोबर 7 तारिक। ल आज नेप्सेमा एउटा हरियाली देख्न पाइएको छ। लगातार नेप्सेले एउटा पुलब्याक अथवा रिभर्सलको एटेम्प गरेको हामी देख्न सक्छौँ। के अब बजार फर्किएकै हो? के अब बजारले चाहिँ नयाँ उचाइ चुम्छ या 3000 माथिको बिन्दुलाई क्रस गर्छ भन्ने कुरा तपाईलाई जिज्ञासा लागिरहेको हुन सक्छ। कि त तपाईहरुलाई के बजार एउटा पुलब्याकको मालाई यो पुलब्याकमा चाहिँ सेलिङ अपर्च्युनिटी दिएको हो या अब चाहिँ बजार यसरी तलतिर आउँछ, एउटा पुलब्याक पछि यहीँबाट बिचैबाट तल झर्छ भन्ने जिज्ञासा पनि तपाईलाई लागिरहेको हुनसक्छ है। कोही बुलिस बजारप्रति सन्देह गर्दै हुनुहुन्छ, कोही भने बुलिस बजार सुचारू भएको छ, अब चाहिँ यसले चाहिँ 3000 को बिन्दुमाथि क्रस गर्छ भन्ने कुरा भने दुई बाटोमा चाहिँ विभाजित भएका हामी लगानीकर्ताहरू देखेका छौँ आजको दिनमा। भनेपछि सरसर्ती बजार माथि नै जान खोजेको हो कि अलिकति एउटा पुल ब्याक गराएर अनि फेरि लगानीकर्तालाई ट्र्यापमा पारेर तलतिर झर्न खोजेको भन्ने कुरा पनि चर्चा र परिचर्चा गर्ने नै छु यसै भिडियोमा। त्योभन्दा अगाडि हामी आजको सब इन्डेक्सतिर चर्चा गर्न चाहन्छौँ। सरसर्ती हेर्ने हो भने के छ त? सब इन्डेक्सलाई सरसर्ती हेर्ने 1% को वृद्धि, एकभन्दा बढी प्रतिशतको वृद्धि हामी ब्याङ्किङ इन्डेक्समा देख्न पायौँ। डेभलपमेन्ट ब्याङ्कमा पनि 1% भन्दा अलि माथि वृद्धि देख्न पायौँ। फाइनेन्समा पनि आज थोरै साइडवेज अथवा एउटा एकुमुलेसन भएको हो कि भन्ने कुरा देख्न पायौँ। भनेपछि होटल लाइनमा 3% भन्दा माथिको वृद्धि, हाइड्रो पावरमा 1% को वृद्धि, तपाईँको इन्भेस्टमेन्टमा 1% भन्दा माथिको वृद्धि, लगभग तपाईँको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा तपाईँको माइनस 1% को गिरावट, लाइफ इन्सुरेन्समा राम्रै छ वृद्धि 1% भनेपछि सरसर्ती हेर्ने हो भने फाइनेन्स इन्डेक्स र तपाईँको म्यानुफ्याक्चरिङमा चाहिँ केही गिरावट आजको दिनमा देख्न परेको। लगानीकर्ताले हिजोको जुन वृद्धि छ त्यो वृद्धिमा चाहिँ अब यही हो अपर्च्युनिटी सेल गर्ने, ठाडो झरेको थियो, अब सेल गर्नलाई अपर्च्युनिटी दिएको हो भन्ने टाइपको मेन्टालिटी लगानीकर्ताले बनाएको यो दुईटा सेक्टरमा हामी देख्न सक्छौँ। अरू नर्मली भने तपाईँको म्युचुअल फन्ड शुद्ध बढेको छ। नर्मली हरेक इन्डिकेटरले पनि राम्रो सेन्टिमेन्ट देखाएको छ। वृद्धिको एटेम्प्ट पनि अरू स्टकहरूले अथवा सेक्टरहरूले गरेको नै छ। भनेपछि सरसर्ती देख्न सक्नुहुन्छ आज 176वटा कम्पनीहरूले कमाएका छन्, अर्थात् ग्रिन क्यान्डलमा सस्टेन हुन सकेको छ आज बजारमा। भनेपछि 66वटा कम्पनीहरूले चाहिँ रातामे भएको अवस्था हामी आज देख्न सक्छौँ। दुईटा कम्पनीको अनचेन्ज त रहेको नै छ। भनेपछि 7 अर्बको कारोबार भएको छ, एकदमै राम्रो कुरो है। ल ठिक छ, यसलाई मैले राम्रै कुरोको रूपमा लिन चाहेँ। 7 अर्बको कारोबार आजको दिनमा हामी देख्न सक्छौँ। 305वटाको स्क्रिप्टको चाहिँ ट्रेड भएछ, यसलाई पनि राम्रै नै हामीले यसलाई राम्रै रूपमा हामीले यसलाई हेर्न सक्छौँ। ल ठिकै छ। अब यो त भयो एउटा सामान्य जानकारी है। बिहानैदेखिबाट तपाईँको बाइङ प्रेसरले चाहिँ एउटा हाबी भइरहेको अवस्था देख्न सक्छौँ। केही समय तपाईँको 12 बजेको एरियातिर अलिकति बजारलाई धकेल्न कोसिस गरेर 2681मा ल्याएको थियो, तर त्यसलाई पनि इन्भ्यालिड गर्दै बजारले ठाडो वृद्धि चाहिँ एटेम्प डेफिनेटली गरेको। तर लास्ट our तपाईँको 1 बजे, अब 1:30 बजेपछि चाहिँ अलिकति 2 बजेपछि नै भनौँ, त्यसपछि अलिकति सङ्केत अलिकति गिरावटको देखायो। तर लास्ट जुन our छ त्यो आवरमा चाहिँ अब बाइङ प्रेसर देखाएको छ। भनेपछि अबको यात्रा मासतिरकै छ नेप्सेको भन्ने कुरा पनि हामी सरसर्ती बुझ्न र हेर्न त सक्छौँ। ल ठिक छ। अब सरसर्ती नेप्सेलाई हेर्ने हो भने हामीले एउटा निरन्तर रूपमा चर्चा र परिचर्चा नेप्सेलाई गरि नै रहेका छौँ। त्यो अनुपातमा हामी हेऱ्यौँ भने निरन्तर हामीले तपाईँको 2695 माथि चाहिँ क्यान्डल क्लोज हुनु पर्यो भन्ने हामीले कुरा गरेका थियौँ। 2695 माथि त हुन सकेन, तर पनि अलिकति 2688 तिर चाहिँ क्लोज भएको छ। अलिकति माथि क्लोज भइदिएको भए अझ वृद्धिको सङ्केत कन्फर्मेसनै हुन्थ्यो भन्ने कुरा हामीले गरि नै रहेको छौँ। अब आगामी दिनमा चाहिँ यसले तोड्न पर्ने यसको मेन कोरिडोर भनेको चाहिँ तपाईँको यहाँ रेजिस्टेन्टको लाइन लाएर देखाउँदा नि हुन्छ। तपाईँको यहाँ चाहिँ 2734 यसको विक माथि लगाएको छ। म चाहिँ के भन्छु भने यो जुन एउटा क्यान्डल क्लोज भएको सिचुएसन छ यो माथि पनि गएपछि एउटा राम्रो सङ्केत चाहिँ मिल्छ साथीहरू। भने चाहिँ अब 2734 माथि क्यान्डल क्लोज भइसकेपछि चाहिँ एग्रेसिभली बाई गर्दा पनि खासै फरक त पर्दैन। यो विक माथि पनि क्लोज भयो भने एग्रेसिभली बाई गर्दा पनि खासै फरक पर्दैन। तर स्योरिटी कुन बेला हुन्छ, 2734को एरिया माथि चाहिँ क्यान्डल क्लोज हुनु पर्यो। यहाँ माथि आएर क्यान्डल क्लोज यदि हुन्छ भनेपछि भोलिको दिनमा चाहिँ राम्रो खालको माहौल चाहिँ यो माथि चाहिँ हुनु पर्यो क्यान्डल क्लोज साथीहरू, अनि राम्रो माहौल चाहिँ हामी देख्न सक्छौँ।
ठिकै छ, नेप्सेले राम्रै सङ्केत अहिलेसम्म देखाइरहेको छ, इन्डिकेटरहरू पोजिटिभ भएका नै छन्। अब हामीले लगानी गर्ने बेला पनि आएको छ। हामी लास्टमा दुईवटा स्टकको बारेमा चर्चा गर्नेछौँ, एउटा रहेको छ डोल्टी र अर्को चाहिँ हामी सरस्वती 3 स्टार हाइड्रो पावरको चर्चा र परिचर्चा यसै भिडियोमा गर्ने नै छौँ। भनेपछि ठिकै छ, अब हामीले लगाएका इन्डिकेटरबाट पनि हेर्न सक्छौँ, एउटा ट्रेन्ड लाइन हामी खिच्न नि सक्छौँ है। यो ट्रेन्ड लाइनभन्दा माथि गएको छ, यसको मतलब बजार एउटा सकारात्मक ढङ्गले बढिरहेको छ, तपाईँ हामीले देखि नै रहेको छ। भनेपछि यो ट्रेन्ड लाइनभन्दा माथि गएको छ, देख्न सक्नुहुन्छ। जुन हामीले यो ट्रेन्ड लाइन ब्रेक गरेपछि एउटा राम्रो खालको पुल ब्याक आउँछ भनिरहेको छ, त्यो पुल ब्याक हामी देख्न पाइ नै रहेका छौँ। ठिकै छ, यो पनि राम्रै खालको माहौल चाहिँ हो है साथीहरू। अब सरसर्ती एउटा फलिङ वेज प्याटर्न बनिरहेको अवस्था हामी देख्न सक्छौँ। एउटा फलिङ वेज प्याटर्नलाई बनिरहेको बेलामा चाहिँ एउटा रिभर्सलको एटेम्प भएको छ, प्लस तपाईँको फिबोनाची रिट्रेसमेन्टलाई हामीले लगाउने र हेर्ने हो भने पनि के छ भन्दाखेरि फिबोनाची लगाउँ सरसर्ती यो मुनिबाट तपाईँको यहाँ लाउँदा पनि देख्न सक्नुहुन्छ के अवस्था छ भन्दाखेरि तपाईँको 0.618 लेभललाई रेस्पेक्ट गरेर है, एकदमै फुल्ली रूपमा रेस्पेक्ट गरेर चाहिँ 0.382 लेभलमा तपाईँको नेप्से पुगिसकेको अवस्थामा भनेको सकारात्मक रूपमा हामीले चाहिँ लिनै पर्छ। अब भोलिको दिन यो 2732को एरिया तोडिसकेपछि ठाडै मुभहरूले चाहिँ लिनेवाला आउँछ, बिचमा कुनै डिस्टर्बेन्स हुन्छ जस्तो मलाई लाग्दैन। 3000को बिन्दु ठाडै पुग्ने सम्भावना प्रचुर मात्रामा त छँदैछ। यो एरियालाई चाहिँ भत्काउनु अति आवश्यक देखिरहेको छु। ल ठिकै छ, यो त एउटा सामान्य जानकारी भयो। फिबोनाची अनुसार एकदमै सकारात्मक रूपमा हामीले लिन सक्छौँ। 0.382 लेभलमाथि सस्टेन भएको छ, त्यो एउटा एकदमै राम्रो कुरा पनि हो जस्तो चाहिँ मलाई लाग्छ साथीहरू। ल ठिकै छ, अब सामान्य रूपमा अवस्था एकदमै राम्रो देखियो भनेपछि अब इन्डिकेटर हामीले सेभ गरेको इन्डिकेटरबाट हेर्न सक्छौँ के छ त माहौल, अवस्था, सिचुएसन हेरौँ है त साथीहरू। ल ठिक छ, अब सरसर्ती हेर्ने हो भने तपाईँको बोलिङ्गर ब्यान्डबाटै सुरु गर्न चाहन्छु। बोलिङ्गर ब्यान्डले एउटा चाहिँ जुन एउटा तलको लोवर ब्यान्ड छ देख्न सक्नुहुन्छ, जुन यो लोवर ब्यान्ड छ, यो लोवर ब्यान्ड चाहिँ अलिकति मासतिर फर्केको हो कि जस्तो माहौल चाहिँ मैले फिल गरिरहेको छु। यसरी फर्किन लागेको, यसरी फर्किन लागेको हो कि अब यो लोवर अप्पर ब्यान्ड चाहिँ अलिकति तलतिर तलतिर आएको छ, यो एरियातिर साइडवेज हुन लागेको हो कि यो माथिभन्दा यो एरियातिर साइडवेजहरू बुम हुन लागेको कि जस्तो चाहिँ मलाई लागि नै रहेको छ। हेर्दै जाउँ है, तपाईँको जुन यो अप्पर ब्यान्ड छ त्यो मासतिर फैलिएको भन्दा नि तलतिर झरिरहेको अवस्था देखिरहेको छु। तपाईँको लोवर ब्यान्ड चाहिँ मासतिर हुन्छ। जुन एउटा अन्तिम गिरावट छ यसलाई चाहिँ अन्तिमै गिरावट मानेको अवस्था, यो चाहिँ लो, यसलाई नै लो मानेर चाहिँ नेप्से अघि बढेको जस्तो सिचुएसन हामीले बोलिङ्गर ब्यान्ड अनुसार देखिरहेका छौँ। भोलाटिलिटी पनि स्लोली वृद्धि हुनै लागेको हामी देख्न सक्छौँ। भनेपछि इएमए भन्दा माथि छ त्यो एउटा सकारात्मक कुरा हो है। 21 दिनको इएमए भन्दा माथि भए पनि यसलाई चाहिँ हामीले सकारात्मक रूपमा चाहिँ मान्नुपर्छ कि अब बजारले चाहिँ एउटा राम्रो यात्रातिर अघि अग्रसर हुँदैछ भन्ने कुरा त हामीले बुझि नै रहेको छ। अब सुपर ट्रेन्ड अनुसार देख्न सक्नुहुन्छ 2695बाट चाहिँ तपाईँको ट्रेन्ड चेन्जको रिभर्सलको सङ्केत देखाउँछ है। यहाँनिर यदि यो चेन्ज यो माथि तोड्न सकेन भनेपछि अब यहाँबाट भोलिदेखि रेड क्यान्डल बनेर यो इएमए तल भत्काउँछ भने फेरि पनि यात्राले तलतिरको लिन्छ। यो कुरा बुझ्नु होला। मैले हिजो अस्ति निरन्तर भनिरहेको छु, जुन हाम्रो एरिया छ तपाईँको 2695 त्यो चाहिँ अभियसली तोड्नै पर्छ है। अनि ट्रेन्ड चेन्जको माहौल आउँछ, त्यसपछि राम्रो मुभ आउँछ साथीहरू। आज त्यो हुन सकेन, त्यसमा चाहिँ तुसारोपात लागेको छ है। आजको दिनमा चाहिँ मैले ग्रिन क्यान्डल भएर यो माथि सस्टेन भएर ट्रेन्ड चेन्जको रिभर्सलको सङ्केत आउँछ कि भन्ने देखाएको थिएँ, अझै पनि आएको छैन। यदि यो आइसकेपछि ठाडो मुभ त हामीले यसमा देख्नेवालामा नै छौँ। 2695 चाहिँ सम्झिराख्नु होला है साथीहरू। यसको यो चेन्ज हुने बित्तिकै सुपर ट्रेन्डमा हुने बित्तिकै अब चाहिँ माहौल ठाडो मासतिर आउँछ भन्ने कुरा बुझ्नु चाहिँ पर्यो है। ल ठिक छ, अब व्यापक रूपमा एन्ट्री चाहिँ तपाईँले 2734तिर यो जुन यसको यो अघिल्लो दिनको हाईभन्दा माथि गर्दा पनि भयो, यो ट्रेन्ड चेन्जले रिभर्सल सङ्केत दियो भने 2695 माथि हामीले एग्रेसिभ बाई गर्दा पनि भयो भन्ने कुरा हामीले नेप्सेको विश्लेषण गर्ने रहेको छ। पाराबोलिक सारले बाई सिग्नल भ्यालिडिटी गराएको छ। जिगज्याग इन्डिकेटरले हेर्ने हो भने अझै पनि यसलाई चाहिँ लो डिफाइन गरिदिएको छ भने चाहिँ अब आगामी दिनमा यो जुन बन्छ त्यो चाहिँ एउटा हाई हुनेछ साथीहरू, त्यो कुरा बुझ्नु होला है। अब आगामी दिनमा कहाँनिर हाई हुनेछ त्यो हामीलाई थाहा छैन, यो पनि हुनसक्छ, अझै माथि पनि हुनसक्छ है। यसलाई चाहिँ लो क्लियरली डिफाइन गरिसक्यो, यो नै लो हो, यसको लो नै अन्तिम लो यहाँबाट माथि आएको यो नै लो हो। अब यो कति गएर कहाँनिर हाई बन्छ भन्ने कुरा इम्पोर्टेन्ट देखाइसकेको छ। जिगज्याग इन्डिकेटरले यसलाई लोली फुल्ली डिफाइन, यही नै अन्तिम लो हो यसको। अब यसको लो यो अन्तिम, यो अब यसको हाई कहाँनिर हुन्छ त्यो अब हेर्नै बाँकी छ है। त्यो चाहिँ लो डिफाइन गरिदिनै सकेको छ है।
ल ठिक छ, यो त भयो एउटा सामान्य जानकारी, बुझ्नु भइरहेछ होला साथीहरूले। अब सरसर्ती अरू इन्डिकेटर तलतिर हेर्ने हो भने एमएसिडीमा राम्रो खालको क्रसओभर बनेको छ होइन। एमएसिडी लाइनले स्ट्रेन लाइनलाई क्रस हानेको छ, यसको मतलब सङ्केत छ कि ल राम्रै छ है, बजार चाहिँ सुदृढीकरणमा आउँदैछ, राम्रै खालको माहौल आउँदैछ होइन भन्ने टाइपको हामीले देखिरहेको छौँ। भनेपछि ठिकै छ। अब सरसर्ती एडिएक्स हेर्नु भने एडिएक्समा कुनै चाँजो पाँजो वृद्धिको सङ्केत केही पनि अहिलेसम्म तत्काल बनिसकेको छैन। त्यही भएर एग्रेसिभ बाई भन्दा पनि हामी डिफेन्सिभ बाई भएर अघि बढ्नुपर्छ भनेको कारण नै त्यही छ। अब यो फर्केर 25 माथि आउँछ भनेपछि त्यो बेला हामीले इन्ट्री गर्ने बेला हो भनेर भनिरहेको छु है। अहिले लगभग तपाईँको 20को एरियामा छ, यसरी फर्केर आउनु पऱ्यो, यो एरियातिर आउनु पऱ्यो अथवा यसरी फर्केर यो एरियातिर यहाँ आइसकेपछि एग्रेसिभ इन्ट्री गर्नु पऱ्यो। यदि तपाईँले यहाँ इन्ट्री गरेको भए कस्तो मुभ आउँथ्यो ल हेर्नुहोस् त, 25को एरियातिर 26को एरियातिर यहाँ इन्ट्री गरेर भए अलिकति कुर्न पर्थ्यो होइन, त्यस्तै सिचुएसनै हुनसक्छ। त्यही भएर अहिले तत्काल एग्रेसिभ बाई भन्दा पनि डिफेन्सिभ भन्दै बाई गर्दा एकदम राम्रो रिवार्ड भोलिको दिन पाउने बेला हुन्छ। अब स्टक अनुसार फुल्ली डिल गर्ने बेला त आएको छ कोही कोही स्टक अनुसार हेर्दाखेरि, तर नर्मल्ली नेप्सेलाई ओभरअल्ली हेर्ने हो भने चाहिँ स्लोली बाईको सङ्केत अझै पनि देखाइरहेको छ। क्लियर भिजन अझै बनिसकेको छैन, अब चाहिँ बुम बुमै हुन्छ है, ठाडो बढ्छ भन्ने खालको माहौल त बनेको छैन होइन। यो पुल ब्याकमा पनि पुल ब्याक त हो, तर कति एग्रेसिभ पुल ब्याक हुन्छ कि हुँदैन भन्ने कुरा सङ्केत अझै पनि देखाएको छैन। त्यही भएर हामीले बिस्तारै बिस्तारै बजार अनुसार स्लोली बाई त डेफिनेटली गर्नु नै पर्छ है। ल ठिक छ। अब ओभर बटको एरियातिर आएको छ, तपाईँको देख्न सक्नुहुन्छ स्ट्याटिस्टिक आएर चाहिँ अब यही मासतिर सस्टेन हुने हो कि यत्तिकै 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 सस्टेन हुन थाल्यो भने अब एउटा चाहिँ अपवार्डको मोमेन्टम लिन्छ नेप्सेले। जस्तै यस्तो भइदियो भने अब यसरी ठाडो झर्नुको सट्टा यस्तो भइदियो भने चाहिँ राम्रो खालको माहौल चाहिँ नेप्सेमा आउँछ भन्ने कुरा हामीले देख्नु पर्यो भने चाहिँ सकारात्मक यो अनुसार हामीले सकारात्मक रूपलाई नेप्सेलाई हेर्न सक्छौँ। अब अरू इन्डिकेटर हामीले लङ लास्टिङ इन्डिकेटरले के भन्छ त भन्ने कुरो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। सरसर्ती हेर्ने हो भने कस्तो राम्रो माहौल बनेको छ साथीहरू, तपाईँ आफै याद गर्नुहोस् त। यो चाहिँ हामीले हाइड गरिदिउँ सरसर्ती, यो चाहिँ हाम्रो यो छ सरसर्ती, यसलाई हाइड गरेर यसलाई जुम गरेर तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ हेर्नुहोस् त कस्तो राम्रो माहौल हुन्छ। जुन यो निलो लाइन छ कन्भर्जेन्ट लाइनले यसलाई चाहिँ क्रस हान्ने सङ्केत देखाइरहेको छ। यदि यसलाई क्रस हान्छ तब चाहिँ राम्रो सङ्केत बन्छ, अब चाहिँ नेप्सेले ठुलो छलाङ मार्छ भन्ने कुरा बुझ्नु पऱ्यो। यो खालको माहौल त अहिलेसम्म तत्काल बनेको छैन। अब यहाँ क्रस हानिदिने बित्तिकै ठाडो मुभ आउँछ तपाईँको नेप्सेमा, त्यसपछि सिधै 3000को माथि बिन्दु क्रस चाहिँ हान्छ। हामीले ब्याक टेस्टिङ गरेर यहाँतिर नि हेर्न सक्छौँ साथीहरू, क्रस हानेपछि ठुलो मुभ आएको छ होइन भनेपछि अलिकति अब नेप्से चाहिँ यही एरियातिर टाइम वेस्ट गरेर बुम हुने सिचुएसन चाहिँ छ। त्यही भएर आत्तिहाल्न पनि अवस्था नयाँ लगानीकर्ताले नि अथवा न्यू इन्ट्री गर्ने साथीहरूले नि आत्तिहाल्न पनि एक्जिट गरिहाल्न पनि सेलिङ अपर्च्युनिटी जस्तो सोचेर सेल गरिहाल्न पनि अवस्था त छ जस्तो मलाई चाहिँ लाग्दैन। भोलिको दिन एकदम डेफिनेटली उज्जवल छ जस्तो चाहिँ मलाई लाग्छ। भनेपछि डाइरेक्सनल मुभिङ इन्डेक्सले के भन्छ है त्यो पनि हेरौँ। ल ठिक छ। सरसर्ती तपाईँको एडिएक्स पनि मासतिर क्रस हानेको छ, एकदमै सकारात्मक रूप। एडिएक्स पनि मासतिर छ। तपाईँको प्लस डिआई लाइन जुन हामीले निलो राखेको छौँ यो लाइन, यो प्लस डिआई लाइनले क्रस हानेको छ। एडिएक्सआर एडिएक्स माइनस डिआई लाइनले क्रस हान्दै यी मासतिर चुच्चो आइसकेको छ। अब यसको यात्रा यस्तो होला कि यसरी माथि गयो भने त यो यिनीहरू सबै फर्किन्छ, त्यसपछि राम्रो खालको मुभ आउँछ। ब्याक टेस्टिङ गरेर हेर्न सक्नुहुन्छ है। प्लस डिआई लाइनले यहाँले क्रस हान्यो, त्यसपछि जुन एउटा तलको यो येल्लो लाइन छ डिएक्स लाइन थियो नि मासतिर फर्कियो, त्यो बेला यो पनि मासतिर मासतिर गएको छ, सबै मासतिर गएको छ। अनि त्यो बेलामा राम्रो माहौल बन्छ। राम्रो माहौल बन्नलाई हर पल के भन्छ नि एटेम्प गरिरहेको छ है, सक्दो कोसिस गरिरहेको छ इन्डिकेटरले, त्यो पनि देख्न सक्छौँ। लगानीकर्ताहरू उत्साहित छन्, एक्साइटेड छन् भन्ने कुरा डेफिनेटली देखाइरहेको छन्। भनेपछि अब हामी कुरा गर्छौँ तपाईँलाई भनेको त 3 स्टार हाइड्रो पावरको के छ त अवस्था सिचुएसन भन्ने कुरा हेर्छौँ है त। ल ठिक छ। 3 स्टारलाई सरसर्ती हेर्ने हो भने एकदम राम्रो माहौल बनेको छ। भोलिको दिन 997 माथि क्यान्डल क्लोज भएपछि एग्रेसिभली इन्ट्री गर्नु पर्यो, डेफिनेटली राम्रो रिवार्ड मिल्ने बेलामा चाहिँ छ है यो। यसमा स्लोली बाईको त हामीले यो लाइभमा पनि जिकर गरि नै रहेका छौँ है। एडिएक्सले त्यस्तो एग्रेसिभ माहौल त देखाएको छैन, तर पनि है, तर पनि अब यो माथि तोड्नु पर्यो, तपाईँको 997 तोड्छ भने चाहिँ ठाडो बाई हामीले चाहिँ गर्न सक्छौँ यो स्टकमा। त्यसपछि हामीले 1055सम्म हामीले हेर्न सक्छौँ। 1055को एरिया र 1231को एरियातिर यो एरियालाई भत्काउँछ भने चाहिँ ठाडो यसले मुभ चाहिँ अब 1350, तपाईँको चाहिँ यो एरियाबाट तपाईँको 1300 1350को यात्रा चाहिँ डेफिनेटली लिन्छ भने चाहिँ अब भोलिको दिन 997लाई भत्काउँछ, ग्रिन क्यान्डल सस्टेन हुन्छ भनेपछि एग्रेसिभली इन्ट्री गर्दा नि हुन्छ जस्तो मलाई चाहिँ लाग्यो है।
एडिएक्स अनुसार ठिक छ, एडिएक्सले वृद्धिको सङ्केत केही पनि अहिले तत्काल देखाइरहेको छैन, अलिकति स्ट्रेन्थ पावरफुल छ भनेर देखाइरहेको चाहिँ छैन। त्यो हिसाबले पनि अब यो माथि आउनु चाहिँ यसलाई ट्रेन्ड चेन्जको माहौल दिन चाहिँ एकदम आवश्यक छ। त्यसपछि हामी व्यापक रूपमा इन्ट्री गर्न सकिन्छ। अहिले त स्लोली बाई होइन, आफूले किनेको किताहरू अथवा स्टक झरिहाल्यो भने त्यो अलिकति ठिकै छ भनेर सन्तुष्ट हुने हिसाबले मात्रै किन्न पर्ने आवश्यक चाहिँ थ्री स्टारमा देखिएको छ। के छ त लङ भिजन इन्डिकेटरले के भनिरहेको छ थ्री स्टारलाई, त्यो पनि हेरौँ है। ल ठिक छ, ल ठिक छ। अब सरसर्ती हेर्दाखेरि कन्भर्जन लाइन र बेस लाइनको कुनै पनि भेटघाटको चाँजो पाँजो त छैन, बनेको त छैन, तर पनि यो एरियातिर साइडवेज भएर वृद्धि हुने हो कि भन्ने कुरा लागिरहेको छ। जुन हामीले यो एरियातिर लगभग 900 जाने, 900 को माथि जाने, 950, 920, 930, 950 त्यस्तो भएर बुम हुने सिचुएसन, यो एरिया क्लाउडमा घुम्ने टाइम वेस्ट गर्ने हो कि टाइपको माहौल चाहिँ मैले यो स्टकलाई देखिरहेको छु। हेर्दै जाउँ के हुन्छ होइन, त्यो खालको माहौल त्यसरी बुम हुने छ। तपाईँहरूलाई सबैलाई साथमै लिएर जाने सम्भावना थ्री स्टारको चाहिँ देखिरहेको छ। दोर्दीको के छ त, लङ भिजन इन्डिकेटर त्यस्तो हतार गरिहाल्न पनि किनिहाल्न पनि अझै पनि आवश्यक छैन। स्लोली बाई त डेफिनेटली गर्नुपर्छ है भन्ने टाइपको देखाइ चाहिँ रहेको छ है। 1000 कित्ता किन्नेले 100 कित्ता त डेफिनेटली किन्नै पर्ने अवस्था चाहिँ बनेको छ भनेर थ्री स्टारमा देखायो। अब यसमा सरसर्ती हेर्दाखेरि के छ त भन्दाखेरि चाहिँ जिगज्याग इन्डिकेटरले तपाईँको देख्न सक्नुहुन्छ, यसलाई हाई डिफाइन गर्यो, यसलाई लो डिफाइन गर्यो, लोवर हाईको डिफाइन गर्यो, फेरि लोवर लोको डिफाइन गरेको छ। भनेपछि अब यो जुन चलिरहेको छ यसलाई अब तपाईँको हायर हाईको डिसिजनमा भ्यालिडिटी गर्छ कि तपाईँको यसलाई नै लोवर हाई बनाउँछ भन्ने कुरा इम्पोर्टेन्ट हुनसक्छ। भनेपछि एग्रेसिभली बाई हामीले कहिले गर्न सक्छौँ, 480 भन्दा माथि। यो कुरा सोच्नु होला, यसको हाईभन्दा माथि हायर हाईको सिचुएसनमा चाहिँ हामीले एग्रेसिभली बाई गर्छौँ। अहिले तत्काल चाहिँ हामीले सस्तोको आधारमा स्लोली बाई गर्न चाहिँ सकियो है। अब कसरी बाई गर्ने भन्दाखेरि हामीले पहिला भनेको झरेको बजारमा पनि हरेक पिभोट पोइन्टमा केही कित्ता किन्दै जाने। तपाईँको क्षमता 1000 कित्ता किन्ने छ भने यो एस वानको सपोर्टमा 100 कित्ता किन्ने, झरेर आउँछ एस टूको एरिया चाहिँ अर्को 100 कित्ता किन्ने, फेरि बढेर पी वानमा आउँछ भने अर्को 100 कित्ता किन्ने, अब आर वानमा आउँछ भने अर्को 100 कित्ता किन्ने। यसरी चाहिँ हामीले 1000 कित्ताको कोटालाई चाहिँ फिल गर्न सक्छौँ भन्ने कुरा विश्लेषण त गरि नै सकेका छौँ। ल ओभरअल्ली हेर्दाखेरि यसमा पनि अझै पनि वेटकै सङ्ख्या देखाइरहेको छ। अब यसले हायर हाईको सिचुएसन बनाउनु पऱ्यो अथवा चेन्ज अफ स्ट्रक्चर बनाउनु पऱ्यो, जे बनाए पनि त्यसपछि यसलाई राम्रो सङ्केत आउला। भनेपछि 480 माथि एग्रेसिभली बाई गर्न हामी सकिन्छ, त्योभन्दा तल चाहिँ स्लोली बाई भन्दा अरू कुनै पनि विकल्प छैन भनिरहेको छ है। ल ठिक छ, अरू हामी हेरौँ। एमएसिडीमा ठिकै छ, तपाईँको एडिएक्सले कुनै सङ्केत दिएको छैन भनेपछि अझै पनि एग्रेसिभली बाई गर्ने पनि सिचुएसन केही पनि बनेको छैन। लङ भिजन इन्डिकेटरमा पनि त्यस्तो कुनै सङ्केत छैन भनेपछि तत्काल एग्रेसिभ बाई गर्न पनि मैले देखि नै रहेको छैन कुनै पनि साइडबाट। ल ठिकै छ, आजलाई यति गर्न चाहन्छु है। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले स्टकको विश्लेषण पनि गऱ्यौँ। आजलाई यति भन्दै भोलिको दिनमा फेरि पनि आउनेछौँ। सबैलाई tata, bye bye, take care, हस्त नमस्ते है।